नमस्ते सबैजनालाई। आज चाहिँ म आलु निम्की कसरी बनाउने देखाउन गइरहेको छु है त। ल सुरु गरौँ है। सुरुमा चाहिँ हामीलाई चाहिँ यो मैदा चाहिन्छ, जुन नर्मल जता पनि पाउँछ। यसमा चाहिँ मैदामा एउटा कन्टेनरमा अलिकति जिरा हालेर यसरी मोल्ने, अलिकति सोल्ट, नुन टिक्कको, अनि टेबल स्पुन अफ घिउ हालेर चाहिँ यसलाई चाहिँ हैन मजाले मोल्नुपर्छ चिसो पानी हालेर है। अनि यो डो चाहिँ रेडी हुँदैछ, रेडी भयो। अनि मैले आधी घन्टा जति राखेँ फ्रिजमा। अनि यो चाहिँ मैले डल्लो गरेर यसलाई बेल्दैछु है, पातलो गरेर। अनि यो यस्तो हुन्छ, पातलो गरेर बेल्ने। अनि एट the same time तपाईँले चाहिँ अब तपाईँको कराईमा ओइल हालेर मजाले तताउने। अनि यसरी काटेपछि योलाई तेलमा हालिदिनुपर्छ है। अनि यो आफै छुट्टिन्छ, जसरी हाले पनि हुन्छ, यो आफै फुरिन्छ यसरी के हैन। सो यो फुल्दैछ ओइलमा। अनि यसलाई अलिअलि ब्राउनिस भएपछि, ठिक्कको भएपछि हैन, यसरी मजाले फुर्न दिनुपर्छ, आफै फुर्छ। हेर्नुहोस् त, अलिअलि ब्राउनिस भएपछि झिक्ने हैन। ओके, यो रेडी भयो, मैले झिकेर राखेँ साइडमा। हेर्नुहोस् त, it looks so nice. अनि कति क्रन्ची पनि छ। अनि अब हामी चाहिँ आलु निम्किन बनाउने है। यसमा चाहिँ चिल्ली, चाट मसाला, अभियसली आलु निम्की भएपछि आलु चाहिहाल्यो, अनि अभियसली धनियाँ, अनि मसिनो गरेर काटेको प्याज, अनि यो सस चाहिँ हामीले रेडी गरिसकेको छौँ। सो यो सस छ। सस बनाउने तरिका आउँदैन भने तपाईँले कमेन्ट गर्नुहोस्, म फेरि बनाएर देखाउँछु है। यो सस अनि यो आलु निम्की सबै हाम्रो यो सामानहरू रेडी भइसक्यो। अब चाहिँ हामी आलु निम्किन खाने तयारी गरौँ। हेर्नुहोस् त, oh my god, it looks so good.
हालेँ मैले, आलु हालेँ।
ल अब है आलु हाल्ने हो सुरुमा, प्याज अभियसली।
ल है, अब यहाँ आलु हालिसक्यो। प्याज,
यहाँ चाहिँ मेरो छोरीले हेल्प गर्नुभएको छ मलाई, अनि धनियाँ, अनि चाट मसाला, अनि खोर्सानी।
धनियाँ, खोर्सानी।
अभियसली खोर्सानी चाहिँ मसिनो गरेर काट्नुपर्छ अरे के, मलाई चाहिँ आउँदैन, मलाई चाहिँ छोरीले सिकाएको होइन। सो अलिक मसिनो गरेर, मैले चाहिँ ठुल्ठुलो काटेको थिएँ, उसले भन्यो कि मसिनो काट्नुपर्छ भनेर। सो अब त्यो सबै हालेपछि अभियसली यस मेन इन्ग्रिडियन्ट, ए उल्टा भयो, त्यसरी होइन, हो त्यसरी हो।
होइन, घोप्टो अनि पो आउँछ।
अलराइट, या अब निचर्ने। ओके, हामी चाहिँ बबल टी पनि खाने भनेर चाहिँ बबल टी छोरी छोराहरूले ल्याउनु भएको थियो। सो बबल टीसँग चाहिँ हामी आलु निम्किन खाने हो। This is my best one है, यो पर्पल वान चाहिँ मलाई सबभन्दा मन परेको। सो अब या अब यता के हुँदैछ, ओके या अमिलो हाल्दैछ, अमिलो लेमन। ओके, लेमन हालेपछि look at that, nice one. Sorry है, मेरो चाहिँ अलिकति प्रब्लम छ, बिमार भइरहेको छ स्वरमा, sorry for my sound.
अलिअलि नुन,
Okay, यहाँ नुन हाल्ने, जिरा मसला
यो मसला अलिकति, त्यहाँबाट चाट मसला,
अनि चाट मसला पनि हालेर होइन मजाले टक्क आफूलाई स्वाद अनुसार। छोरीले चाहिँ एकदम टक्क बनाउनु भएको छ मजाले चाट मसला हालेर।
एकछिन धेरै
मैले चाहिँ खाएको थिएन, पछि मात्रै खाएँ, मैले चाहिँ सन्चो नभएर खाएको थिएन। Sauce, oh my god, oh shit.
बवाल।
ससलाई चाहिँ मजाले मोल्ने होइन। Look at that. हेर्दै मिठो देखिसक्यो।
अलिकति नुन चखाउनु पर्ने,
भन्दैछ मजाले त्यसलाई सबै सामानहरूलाई राम्ररी मिक्सअप गर्ने होइन।
निम्की हाल्नुपर्छ।
अनि चिली फ्लेक पनि हाल्ने, हजुरलाई कतिको पिरो मनपर्छ होइन।
चिली फ्लेक हालेर सबै मिक्स गर्ने के पेस्टहरू आलुसँग। अनि आलु यो निम्की चाहिँ कति मनपर्छ त्यो अघिको पेस्ट चाहिँ मजाले हालिदिने यसरी, अनि रेडी भयो। र यो सुरुमा चाहिँ हामीले घरको ठुलो मान्छेलाई कुलाउने गर्छौँ होइन। सो घरको ठुलो मान्छेलाई चाहिँ, मान्छे भनेको चाहिँ मिस्टर गुरुङ हो, उहाँलाई मैले चाहिँ दिन गइरहेको छु।
ओके, यो चाहिँ रेडी भयो। Here we go.
अनि त्यो उहाँलाई कस्तो मन पर्यो भनेर म सोध्न गइरहेको छु है त।
Thank you so much.
खाना कस्तो रिभ्यू दिनु, प्रिभ्यू हो कि?
रियाक्सन होला नि, रियाक्सन। दामी, एक्सिलेन्ट।
ओके, यो चाहिँ हाम्रो आलु निम्की थियो, एकदमै मिठो भएको थियो। तपाईँहरू पनि घरमा बनाएर खान सक्नुहुन्छ। अनि thank you so much for watching this video and I will see you in next video. See ya.